यो राडीको छोरा बत्तेरामा पल्टिन्छ, घुम्छ, मोडमा स्लो गर्नुपर्छ। पिच गर्दैछ, पहिरो खस्दैछ, हिँड्दैछ, पहिला भेट्दैछ भने जस्तै भयो यो नेपालको बाटो। दामी त यो एउटा बिजुली गाडी आयो यार, स्लो है, मोडमा तिमी स्लो गर्नुपर्छ। ए बस स्लो है, स्लो कुदाउनु हुँदैन। हेलो नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। मेरो युट्युब च्यानललाई कस्तो लाग्यो? मोटो भ्लग बनाएर हिँडिराखेको छ भने सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल घन्टी दबाउनु होला र अलमा थिच्नु होला। मन पऱ्यो सेयर पनि गर्नु होला र लाइक पनि गरिदिनु होला। पछाडिबाट पहिरोले छोपिराखेको छ, हिँड्दैछ, पहिला मेट्दैछ, उखानको टुप्पा जस्तै उखान जस्तो भइसकेको छ है त। स्लो स्लो बस, बिस्तारै आइज बस। पोखरा चितवन चौरा। गाडी स्लोमा है, स्लोमा केटा हो, केटा हो। चिप्लिन्छ ठुलो पाहाडबाट के अरे ढुङ्गा आउँछ, यत्रो केटाहरू छ नि। बिहान हो, बिहानको माया छैन। ओ भाइले चाहिँ सर्ट निकालिराखेको छ है त। यत्रो यत्रो ढुङ्गा निस्किन्छ यो। हेलो दर्शक वृन्दहरू, हेलो गाइज, मैले भिडियो बनाउँदै जाँदैछ है। त्यो पुरा हेरेर सपोर्ट गर्नु होला। बाटो यत्रो पहाड बनाउँदै 1-2 वर्ष लागिसकेको छ भने दर्शक वृन्दहरू देख्नुभएको छ, पृथ्वी राजमार्गको दुई लेन बनाउनको लागि यो जेसिबीले खनेर, एक्सकाभेटरले खनेर यतिकोसम्म बनाइसकेको छ भने त्यो बिजुली गाडी आइसक्यो पोखरा काठमाडौँ। ओहो, अस्ति नै पहिरो गएको यहीँ हो है त। पहिरो यत्रो पहिरो खसेको नि यार, यो त मान्छे या स्कुटरहरू गाडीहरू भएको भए पच्यात्तै पार्थ्यो, यहीँ हराउँथ्यो, माटोमै हराउँथ्यो। माटो पनि यहाँ माथि यत्रो भिड खस्यो भने त यार, यता मान्छे हिँडेकोलाई त पच्यात्तै हराइदिन्छ नि। बाहिरको बाटोमा धुलो उडाउँदै, पानी परेन भने। ट्र्याक्टर आयो, ट्र्याक्टर, ट्र्याक्टर, ट्र्याक्टर आयो, ट्र्याक्टर। बिस्तारै जाउँ है, बाटो बनाउँदै। खस्या खस्या गर्छ यार यो सिसा पनि। पोखरा काठमाडौँ आयो ठुलो बस। बाटो यत्रो पहाड बनाउँदै 1-2 वर्ष। ट्र्याक्टर आयो, ट्र्याक्टर। अटोलाई ओभरटेक गरे त, गर्न चाहिँ गर्न सक्दैन अटोलाई, ट्र्याक्टरले पनि सक्छ है त ओभरटेक गर्नु, तर मोडमा ओभरटेक गर्नुहुन्न। उताबाट गाडी आएको थाहा छैन, ओहो बाइक आएको रहेछ। मैले गर्ने भने त्यो सानो सानो गाडी ट्र्याक्टरलाई र अरूलाई मात्रै हो, ट्रकलाई मात्रै ओभरटेक, अरूले चाहिँ गर्न सक्दैन है। के धुलो उडाएको यार माथि आँखा उताबाट ए त कस्तो खालको यार, सादालाई लाइट पनि त्यस्तो हुन्छ। धुलो उडाउँदै दमौलीको रोडमा धुलो उडाउँदै मैले ओभरटेक गर्ने भने ट्र्याक्टर र ट्रकहरूलाई, भारी बोक्ने ट्रकहरूलाई मात्रै गर्नु सक्दै सक्दैन। ओभरटेक गर्ने स्पिडमा गइहाल्छ, म त स्लोमा आउँछु। अगाडि गएको छ नि त्यो ट्रक, त्यसलाई मात्रैको ओभरटेक गर्ने कि अरू बाइक स्कुटरलाई, अरू बसलाई, मिनी बसलाई, हाइसलाई त्यो ओभरटेक गर्नै सक्दैन, भगाउँछ पुतो पुतो। गाडीभित्र ट्रकलाई पनि भारी बोकेको ट्रक पनि बिस्तारै सब्सक्राइब गर्नु होला है त। पुरा भिडियो हेरेर पनि सपोर्ट गर्नु होला। यताबाट गाडी आएको छ गाडी आयो नि। मुना मदन, ट्राफिक नियमको पालना गरौँ है त। ना 761351 सडक सेवक यात्रा।
ओ हाइस आयो, हाइस, यो हाइसमा त यहाँ रगडै हुन्छ क्या। फेरि यताबाट ओभरटेक गर्ने भने यताबाट यार रङ साइड ओभरटेक गरेको है त मैले। यस्तो हाइस दमौलीबाट भैरवाबाट आएको छ भने यहाँसम्मको भिडियो यता पहाड फुटाएर यतिसम्म भ्याइसकेको रहेछ भने पानी पऱ्यो भने चिप्लो हुन्छ भने, पानी परेन भने धुलै धुलो बाटो यति पहाड फुटाइसकेको छ भने दुई लेन रोड बनाउनको लागि बाटो बनाउँदैछ पृथ्वी राजमार्गको। कत्रो कत्रो ढुङ्गा हो, चिप्लो छ है बाटो, बिस्तारै चिप्लो छ बाटो, बाटो चिप्लो छ भनेको बिस्तारै चाहिँ जान्दै चिप्लो। हेर्नु बाटोको स्थिति। बुल्ली खोला के गरिरहेछ, बुल्ली खोलामा माछा मार्दै रहेछ कि। ट्रक आयो ट्रक। चिप्लो चिप्लो छ, यता स्लिप गऱ्यो नि उताको हिलो आएको होला। गयो सरारा रे झरीमा। ओहो बुल्ली खोला माछा मार्ने ठाउँ। सरर पानी घट्टामा बुल्ली खोलाको। अटो टिभीएसको अटो चल्दैछ। दमौलीबाट जाँदैछ है त। व्यायाम गरेर आएको छ भने देख्नुभएको छ दमौलीबाट भैरवाबाट आएको छ भने यहाँ बेलुकाको टाइम देख्नुभएको छ, धुलै धुलो, पानी पऱ्यो भने चिप्लो हुन्छ नेपालको बाटो यस्तै छ। दमौलीबाट जाँदैछ है त। कहाँसम्मको यात्रा, कहाँसम्मको भिडियो यता पहाड फुटाएर यतिसम्म भ्याइसकेको रहेछ भने पानी पऱ्यो भने चिप्लो हुन्छ भने, पानी परेन भने धुलै धुलो बाटो यति पहाड फुटाइसकेको छ भने दुई लेन रोड बनाउनको लागि बाटो बनाउँदैछ पृथ्वी राजमार्गको। ओहो कत्रो कत्रो ढुङ्गा हो, चिप्लो छ है बाटो, बिस्तारै चिप्लो छ बाटो। बुल्ली खोला के गरिरहेछ, बुल्ली खोलामा माछा मार्दै रहेछ कि। आहा, ट्रक आयो ट्रक। चिप्लो चिप्लो छ, यता स्लिप गऱ्यो नि उताको हिलो आएको ल गयो सरर रे गाडीमा। ओहो, बुल्ली खोला माछा मार्ने ठाउँ। सरर पानी घटामा बुल्ली खोलाको। अटो, टिभीएसको अटो चल्दैछ। ताल गाडी, ताल गाडी रे, तालै छैन त। ट्र्याक्टर आयो, ट्र्याक्टर। आहा, आहा, अटोलाई ओभरटेक गरे त। अरूलाई चाहिँ गर्न सक्दैन, अटोलाई ट्र्याक्टरले पनि सक्छ है त ओभरटेक गर्नु, तर मोडमा ओभरटेक गर्नुहुन्न। उताबाट गाडी आएको छैन, ओहो बाइक आएको रहेछ। मैले गर्ने भने त्यो सानो सानो गाडी ट्र्याक्टरलाई र अरूलाई मात्रै हो, ट्रकलाई मात्रै ओभरटेक, अरूले चाहिँ गर्न सक्दैन है त। के धुलो उडाएको छ यार माथि आँखा उताबाट पोखरा। ए त कस्तो खालको यार सादालाई लाइट पनि त्यस्तो हुन्छ, पिला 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 गर्छ यार। आइयो ट्र्याक्टर कता गएको, ट्र्याक्टरै ट्र्याक्टर धुलो उडाउँदै दमौलीको रोडमा धुलो उडाउँदै। मैले ओभरटेक गर्ने भने ट्र्याक्टर र ट्रकहरूलाई, भारी बोक्ने ट्रकहरूलाई मात्रै अरू सक्दै सक्दैन। अरूलाई ओभरटेक गर्ने स्पिडमा गइहाल्छ, म त स्लोमा हो क्या, स्लोमा आरामबाट यहाँ अब खाल्टै खाल्टा छ। अब यस्तोमा के गर्ने अब, अब भद्र्याक्क हो यहाँ। हेर्नु त कसरी भद्र्याक्क हुन्छ। अगाडि गएको छ नि त्यो ट्रक, त्यसलाई मात्रैको ओभरटेक गर्ने कि अरू बाइक स्कुटरलाई, अरू बसलाई, मिनी बसलाई, हाइसलाई त्यो ओभरटेक गर्नै सक्दैन, भगाउँछ पुतो पुतो गाडीभित्र। ट्रकलाई पनि भारी बोकेको ट्रक पनि बिस्तारै स्लोमा जान्छ नि, त्यसलाई पनि म स्लोमा ओभरटेक गरिदिने कि। साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है त, पुरा भिडियो हेरेर पनि सपोर्ट गर्नु होला। उताबाट गाडी आएको छ, गाडी आयो। मुना मदन ट्राफिक नियमको पालना गरौँ है त। ना 761351 सडक सुपथ यात्रा मुना मदनको। ओ हाइस आयो, हाइस, यो हाइसमा रगडै हुन्छ क्या। फेरि यताबाट ओभरटेक गर्ने भने यताबाट यार रङ साइड ओभरटेक गरेको है त मैले। यस्तो हाइसलाई त हाइस छ कि छ। बाहिरको बाटोमा धुलो उडाउँदै, पानी परेन भने।
गएको यहीँ हो है त। पहिरो यत्रो पहिरो खसेको नि यार, यता मान्छे या स्कुटरहरू गाडीहरू भएको भए पच्यात्तै पार्थ्यो, यहीँ हराउँथ्यो, माटोमै हराउँथ्यो। माटो पनि लास्टको लग्ने माथि यस्तो भिड खस्यो भने त यार, यता मान्छे हिँडेकोलाई त पच्यात्तै हराइदिन्छ नि। मोटो भ्लग बिस्तारै जाउँ है, बाटो बनाउँदै खस्या खस्या गर्छ यार यो सिसा पनि। पोखरा काठमाडौँ आयो ठुलो बस। बाटो यत्रो पहाड बनाउँदै 1-2 वर्ष लागिसकेको छ भने दर्शक प्रेमीहरू देख्नुभएको छ। पृथ्वी राजमार्गको दुई लेन बनाउनको लागि यो जेसिबीले खनेर, एक्सकेभेटरले खनेर यतिकोसम्म बनाइसकेको छ भने त्यो बिजुली गाडी आइसक्यो। पोखरा काठमाडौँ इलेक्ट्रिसियन गाडी आइसक्यो है त। यत्रो यत्रो ढुङ्गा निस्केको नि यो। हेलो दर्शक प्रेमीहरू, हेलो गाइज, मैले भिडियो बनाउँदै जाँदैछ है। भिडियो पुरा हेरेर सपोर्ट गर्नु होला। तलको बाटो हामीले गएको यहाँ। दुई लेन हेर्नु पिच गरिसकेको छ। चाइना कम्पनीले बाटो बनाउनुको लागि चाइनिज कम्पनीले लिएको छ। असार साउनमा पहिरो खसेर बारिसले आएको वर्षाको टाइममा यस्तै हो। कताको बाटो हो यार, यताकै होला। स्यालले बाटो काटिदिन्छ स्याल जस्तो स्पिड देखिन्छ यार, हाइवे रोड पनि स्याल पनि देखिन्छ क्या। दुई लेन पिच गरिसकेको छ भने बिचबिचमा फुल रोपवा यो राँडीको छोरा बत्तेरामा पल्टिन्छ घुम्छ, मोडमा स्लो गर्नुपर्छ। कसरी बत्ते कसरी स्पिड नदिएर यसो भुन्डीमा स्पिड आयो भने त पल्टिहाल्छ नि। त्यसरी आउने हो, ज्यानको माया छैन। त्यो भाइले चाहिँ सर्ट निकालिराखेको छ है त। के छ भाइ, पिच गर्दैछ, पहिरो खस्दैछ, हिँड्दैछ, पहिला भेट्दैछ भने जस्तै भयो यो नेपालको बाटो। चाइनिज त यो एउटा बिजुली गाडी आयो यार, स्लो है, मोडमा तिमी स्लो गर्नुपर्छ। ए बस स्लो है, स्लो कुदाउनु हुँदैन हेटौँडाबाट। हेलो नमस्ते हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। मेरो युट्युब च्यानललाई कस्तो लाग्यो? मोटो भ्लग बनाएर हिँडिराखेको छ भने सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल घन्टीलाई दबाउनु होला र अलमा थिच्नु होला। मन पऱ्यो सेयर पनि गर्नु होला र लाइक पनि गरिदिनु होला। हेलो हेलो नमस्ते। टिपी राजमार्ग दमौलीबाट जाँदैछ, उता लुम्बिनीतर्फ, छिर्कानतर्फ, लुम्रेतर्फ जाँदैछ भने हेर्नु होला। देश विदेशमा रहनेहरूले हेर्नु होला, नेपालमा अहिले बाटो यस्तो बनाइसकेको छ भने दुई लाइन एउटै लाइनबाट चढाउ आयो है त। बिस्तारै स्लो स्लो है स्लो।
पहिला मेट्दैछ भन्दै रोडलाई पनि त्यस्तै बनाउँदै जाँदैछ भने पछाडिबाट पहिरोले छोपिराखेको छ, हिँड्दैछ, पहिला मेट्दैछ, उखानको टुप्पा जस्तै उखान जस्तो भइसकेको छ है त नेपालको रोड। नेपालको पहाडहरू छ भने झरिहाल्छ रोड भनेपछि, माटोले बनेको माटो मात्रै छ भने खसिहाल्छ नि, ढुङ्गा छ भने अलि मजबुत, ढुङ्गै ढुङ्गाले बनेको मजबुत हुन्छ भने। आहा, त्यहाँ धुरुप्पा मिलेर के गर्दैछ हौ? ओहो, चलो है चलो बस, बिस्तारै आइज बस, आरामसे आरामसँग जाने त। हिँड्दैछ, पहिरो मेट्दैछ भनेको नेपालको उखान छ भने त्यस्तै भइरहेछ। यो रोड खन्दैछ, पिच गर्दैछ, जाँदैछ, पछाडिबाट पहिरोले खसिरहेछ, त्यस्तै भइरहेछ है, उखान देखिरहेको छ। यो बसलाई ओभरटेक गर्न सक्छ सक्दैन होला, कमेन्ट गर्नु होला है त। लाइक छैन सक्छ होला यार, गयो ख डिलक्स। यसले बर्काउँछ भने यस्तो ओभरटेक गर्न हुँदैन। ओहो, कसरी डराउँछ यार, बिस्तारै हिँड केटा बिस्तारै। ओहो, धुलो उडाएर राँडेको चोराले कसरी स्पिडमा आउँछ यार। खाजा खाने ठाउँ धुलै धुलो उडाउँछ। कस्तो घोडा के भयो यार। बाटो बनाउँदै छ भने छिर्कानमा चाहिँ है यो ठुल्ठुलो पहाड गइसकेको छ भने पोखरा चितवन चौडा पाँच डराउँछ यार, म पछि पछि जान्छु बिस्तारै। लाइन पारेर आएको छ फेरि यताबाट गाडी। स्लोमा है स्लोमा केटा हो, केटा हो। चिप्लिन्छ ठुलो पहाडबाट फेरि ढुङ्गा आउँछ, त्यत्रो पार्छ नि। बाटो यस्तै छ, हाइवे रोड बनाउँदै पहिरो खस्दैछ भने।
छैन अघि नै भनिरहेको थिएँ मैले त ट्र्याक्टर र ठुलो ट्रकलाई हो ओभरटेक गर्ने, त्यस्तै हो क्या। म बसहरूलाई पनि ओभरटेक गरिनँ। कत्रो पहिरो खसेको, कत्रो ट्र्याक्टर नजिकै कत्रो पहिरो खसेर देख्नु भएको छ। त्यो राडको छोराले धुलो उडाएर पहिरो खसेको। माथि हेर्नु। म ब्याकमा रोड छिर्कानसम्मको भ्लग बनाउँदै अन्त्य गर्दै यो भिडियो समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट्नेछु भन्दै म यहाँबाट जान्दै